उसले मलाई इन्टरभ्यू दियोस्, इन्टरभ्यू लिएको भोलिपल्टदेखि उसले पत्रकारिता गर्दैन जस्तो लाग्छ।
तपाईँले पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो भन्ने कुरा आयो।
हो, मुख चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु। उसले इन्टरभ्यू लिँदैन।
वीरेन्द्र जैरुको पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो तपाईँले।
उसको तपाईँ
वीरेन्द्र जैरु भन्ने पत्रकारले टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति भन्ने टिप्पणी गर्नुभयो
त्यो मान्छे त यस्तो छ, त्यो मान्छेलाई त मैले भने तपाईँ उबाट उसले इन्टरभ्यू त्यसको भोलिपल्टदेखि चाहिँ अरूको लिँदैन जस्तो लाग्छ मलाई।
हो। किन लाजाले?
त्यस्तो चाहिँ म बनाउँछु, त्यस्तो बनाउँछु होइन। त्यो व्यक्तिले अनेक परीको आरोप मलाई लगाएको छ, त्यो आरोपको प्रमाण म त खोज्छु नि त, होइन? के छ
तपाईँलाई ढुङ्गा बोक्ने भन्नुभयो, क्रिस्चियन भन्नुभयो।
सबै कुरा म त्यही त भन्दैछु त। एउटा मात्रै इन्टरभ्यू लियो भने त्यहाँ भोलिदेखि गर्दैन उसले, नैतिकतै रहँदैन। के अब नैतिकता गुमाएको मान्छे हो भने त मैले के भन्नु र? त्यसो भन्नु हुँदैन।
तपाईँले यसमा सामाजिक फेसबुकबाटै तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ वीरेन्द्र जैरुलाई।
दिएको छु, दिएको छु।
माननीय जस्तो मान्छे भएर फेरि एउटा पत्रकारले प्रश्न उठाउने बित्तिकै हतपत रिप्लाई गरिहाल्नुपर्छ र त्यस्ता कुरालाई इग्नोर गर्न सकिन्न?
होइन, पत्रकार यस्तो छ, यस्तो छ, यस्तो छ, आम संसारमा बोलेको कुरालाई इग्नोर गर्न थाल्यो भने त सकिगयो नि।
ए
त्यो उहाँले मलाई फोन गरेर भन्या हो र एसएमएस लेख्या हो?
होइन।
होइन नि त, आम संसारमा बोल्नुभयो नि त। यो कुरा तपाईँले के बुझ्नुहोस् भने सदनमा उठेको प्रश्नको सदनमै उत्तर दिनुपर्छ, आम संसारमा उठेको कुराको आम संसारमै उत्तर दिनुपर्छ, होइन?
आम संसारमा उठ्ने।
कहाँ के सोधिँदैछ त्यही ठाउँमा दिन्छ। प्लेटफर्म के हो त? होइन, उहाँले चाहिँ प्लेटफर्म आम संसार प्रयोग गरेर मलाई आरोप लाउनु भयो, अनि मैले चाहिँ फोन नम्बर मागेर के भन्नुभएको यस्तो भन्दाखेरि त त्यो त भएन नि त। उहाँको त व्यापक रूपमा गइसक्यो।
गइसक्यो।
अब उहाँप्रतिको मेरो प्रतिवाद अथवा उहाँले जुन भ्रम फैलाउनु खोज्नु भएको छ त्यो भ्रमलाई चिर्नलाई पनि मैले व्यापक रूपमा दिनुपर्छ क्या। त्यसले मात्रै इक्वलाइज गर्छ।
तपाईँले पनि त पैसा खाएर मेरो बारेमा भ्रम फैलायो भनेर लेख्नुभयो नि, कुनै पार्टीको पैसा खाएर त्यो पत्रकारले भनेर हुनसक्छ?
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ र त्यो उहाँले त्यस्तो भन्नुभयो त, होइन भने के आधार छ त उहाँले त्यो भन्नुको लागि? मलाई उहाँले के के भन्नुभएको छ, हिन्दूलाई चाहिँ नमान्ने अरूलाई मात्रै मान्ने भन्नुभएको छ उहाँले। मैले हिन्दू धर्मलाई कहिले मानिनँ, मैले भनिनँ। मन्दिर बनाउने मान्छे हो म, नचाहेको भए, मैले नचाहेको भए हुँदैन थियो त्यो, होइन? निर्णय गर्ने निर्णायक तहमा थिइनँ म त्यतिखेर, थिएँ नि त।
थिए।
जग्गा एलोकेट गरेर तपाईँको अनेक परीको चाहिँ नैतिक हरेक खालको सहयोग गरेर मैले मन्दिरहरू बनाइदिइरहेको छु, होइन? मठ मन्दिरमा चाहिने तपाईँको चाहिँ सरसफाइ अभियानदेखि लिएर पानी बाँड्ने होइनदेखि लिएर हरेक अभियान गरिरहेछन् अहिले हाम्रो श्रमदाताहरूले, पूर्वदेखि पश्चिमसम्म, फेरि एक ठाउँमा मात्रै होइन, होइन? तीर्थालु भक्तजनहरूलाई कसरी सहयोग गर्न सकिन्छ, होइन? इन्फर्मेसन डेस्कहरू सञ्चालन भइरहेका छन्, हामीले त्यो गरिरहेछौँ, होइन? यातायात सुविधा कसरी यावत गरिरहेछौँ। अनि मलाई त्यसो भन्ने उहाँले त्यस कुराहरू अरू अरू नेक्स्टमा जाउँ, त्यो त मैले उत्तर दिइसकेको छु।
अब भनेपछि तपाईँले त्यो उत्तर दिइसक्नु भएको छ। अब त्यसबारेमा
अनि टिप्पणी गर्न योग्य मान्छे पनि होइन पनि भन्नुभएको छ। त्यसो भने उहाँले चाहिँ त्यो मेरो बारेमा बोलेर टिआरपी कमाएको होइन, यस्तो
ए व्यक्तिगत रूपमा त्यस्तो केही त थिएन नि होइन, सम्बन्ध बिग्रिएको, चिसिएको।
छैन, छैन, केही पनि छैन। म त्यसलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ।
फेरि
त्यो कहिलेकाहीँ यसो छैन, त्यो नाम पनि त्यहाँ एकजना कमेन्टरले भनेर मैले थाहा पाएको
ए त्यो टिभीले एउटा धारावाहिक रूपमा तपाईँको विरुद्धमा समाचारहरू बनाइराखेको छ अहिले, न्युज 24 भन्नेले।
हो। केही फरक पर्दैन, केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन, फरक पर्दैन।
त्यसले हर्क साम्पाङलाई केही
आशीर्वाद हो, आशीर्वाद। हर्क साम्पाङ को हो भन्ने कि त भगवान्लाई थाहा छ कि त म खुदलाई थाहा छ, त्यो बाहेक अरूलाई थाहा छैन पनि होला। थाहा पाउनु भएको छ, केही प्रतिशत पाउनु भएको छ, होइन? त्यो चिज हो। मन शुद्ध होइन र बुद्ध है, शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो।
हर्के हो कि फर्के हो, तिमी जस्तो आफ्नो पक्षमा बोल्न र लेख्नका लागि पैसा दिएर किनेका पत्रकार बनाउँदाहरू जीवन विष्ट र विश्व लिम्बू जस्ता र यसरी निष्पक्ष रूपमा पत्रकार गर्ने वीरेन्द्र जैरुलाई फैरो भनेर यस्तो फोहोरी र अमर्यादित शब्दहरू प्रयोग गर्दैमा तिम्रो गल्तीहरू छोपिन्छ भन्ने हुँदैन हर्के है। अनि अर्को कुरा तिमीले भन्यौ नि, तिमीले होइन कति रे, कति 20 दिन कि कति दिनमै चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भएको रे? पाँच होइन, तिनजना होइन, तिनजनाले जितेको थियो, तिनजनाले राष्ट्रिय पार्टी भन्छ, तिनजनाले जितेको थियो राष्ट्रिय पार्टी भन्छ। हाँ, तिमीले त्यहाँनिर धेरै कुरा गरेको रहेछ। राष्ट्रिय पार्टी भन्न लाज लाग्दैन, क्युआर पार्टी भन्, क्युआर पार्टी है। उसको हर्केको बारेमा त होइन पत्रकार र सबै जनताहरूले चाहिँ उसले गल्ती गरे पनि होइन राम्रो गुणगान गाइदिनु पर्ने क्या, अनि खुसी हुन्छ क्या एउटा जनताको जनप्रतिनिधि भएर चाहिँ यसरी चाहिँ यहाँनिर गलत भयो त्यहाँनिर यस्तो भयो भनेर पत्रकार अथवा चाहिँ जनताले क्वेसन सोद्धा पनि यसरी चाहिँ अमर्यादित शब्दहरू प्रयोग गरेर बोल्ने कस्तो खालको जनप्रतिनिधि हो यस्तो? सुहाउँदैन क्या, लायकको छैन। हिजो वीरेन्द्र जैरुले जुन कुराहरू सबै भन्नुभयो न्युज 24मा, त्यो कुरा ठ्याक्कै सबै चित्त बुझाएको छ क्या, त्यो सत्य हो है। वीरेन्द्र जैरुहरू भनेको होइन त्यसरी पैसा लिएर होइन पैसाको भरमा पत्रकार गर्नुहुन्न कि, उहाँहरू भनेको निष्पक्ष रूपमा चाहिँ पत्रकार गर्नुहुन्छ होइन। उहाँहरूले त क्वेसन उठाइराख्नु भएको छ, यसरी बालेनहरूले पनि नराम्रो काम अथवा चाहिँ गल्ती गरेको छ भने त्यहाँनिर पनि क्वेसनहरू उठाइराख्नु भएको छ कि। तर बालेनहरूले मेरो बारेमा यस्तो बोल्यो उस्तो बोल्यो भनेर सोसियल मिडियामा आयो, तिमी मैले बारम्बार भनेको छु त्यहाँनिर बस्ने लायककै छैन क्या, लायककै छैन, राजीनामा देऊ भनेर मैले बारम्बार भनेको छु। मोलाले त 9-10 मिनटसम्म भुकेको रहेछ कि त्यहाँनिर होइन, म हेर्दा नि हेर्दिनँ होइन, सुन्दा नि सुन्दिनँ क्या। अनि उसको बारेमा अब यस्तै हो, ऊ भनेको बौला हो, ऊ भनेको नालायक हो, त्यही नै हो मेरो चाहिँ।
ल मित्रहरू सबैजनालाई हार्दिक नमस्कार छ। मैले
अलिकति पनि लाज लाग्दैन हर्क साम्पाङ? तिमीलाई वीरेन्द्र जैरीले त नङ्ग्याएर छोडिदिएको छ। तिम्रो जे औकात हो नि, तिम्रो सोच जे हो, तिम्रो विचार जे हो, तिम्रो धारणा जे हो, त्यही देखाइदिएको छ त। किन साँचो कुरा भन्दाखेरि पचेन तिमीलाई? सत्य त जहिले तितै हुन्छ नि, तिमीलाई किन नपचेको? अनि धम्की दिएको कसलाई हो? तिमीले धम्की दिएको कसलाई? बै लाज हुँदैन बोल्नलाई? योभन्दा बढी कति नाङ्गिन्छौ? राम राम राम, नेपालको इतिहासमा धब्बा आऊ तिमी त, सकिगयो नि। यो जुन यो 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 धर्मको यो द्वन्द्व छ नि, यो तिमीले गरेको हो। तिम्रो पोस्टहरू गएर हेर न, ऊ बेलादेखिको तिम्रो नियत र तिम्रो सोच चाहिँ कस्तो रहेछ, हिन्दू धर्ममाथि के गर्दो रहेछौ तिमी? क्रिस्चियनका बेलामा केक काटेर बस्ने, क्रिसमसका बेलामा, लक्ष्मी पूजाका बेलामा काम गर्न जाने, त्यही त हो नि होइन? तिमीले नङ्ग्याएर छोडेको छ, भयो फुरफुर गर्नु पर्दैन, देखिसकेको छ त। तिमीलाई के लाग्छ नेपालमा जनता राई र लिम्बूहरू मात्रै छन्, अरू छैनन्? सबै छन् नि। नेता हुनलाई त सबै थरीको हुनुपर्छ के, सबै जातको हुनुपर्छ, सबै धर्मको हुनुपर्छ, एउटा जातमा मात्रै सीमित नराख न तिमी। त्यही भएर 3 सिटमा ख्वात्त गाडिएको त के भुकेर बस्छौ हो अझै? तिमी जातभन्दा माथि उठेको छौ र? उठेको छौ? उठेकै छैनौ नि तिमी। होइन भने हिजो तिमीले धरानमा चुनाव जितेको बेलाको तिम्रा पोस्टका कमेन्टहरू गएर हेर, तिम्रो राई लिम्बूभन्दा बढी छेत्री बाहुनहरूले कमेन्ट गरेको छ। त्यसपछि अहिलेका हेर, तिमी राई र लिम्बूमा मात्रै सीमित भएर बसिरहेछौ कि त्यही पनि छैन अहिले त। धरान जस्तो शान्त ठाउँलाई तिमीले उहाँ काटाकाट मारामार गर्ने स्थिति बनाइसकिरहेछौ। के हो राई र लिम्बूको त्यहाँनिर चिन्डोको हो चाहिँ के हो त्यो? अनि तिमी मान्छे हौ? अनि त्यहाँ हेर एकचोटि, त्यहाँ त्यो तिम्रो सपोर्टरले त्यहाँनिर ऊ लिम्बूको दिदीबहिनीहरूलाई के भनेर बोलेको रहेछ बाहिर विदेशबाट, त्यसलाई यो गलत हो भनेर भन्न सक्दैनौ? अनि त्यो मुस्लिम त्यो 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 चुत्ते नि, त्यो त्यो कुकुर नि, त्यो खाते नि, त्यसले बोलेको छैन र मङ्गोलियन र हामी मुस्लिम भएर हटायो भने तिमीहरू कहाँ पुग्छौ भनेर त्यसले बोलेकी छ नि। त्यो त तिमीले दिएको छ त कार्ड त्यसलाई, श्रम संस्कृतिको सदस्य, अनि त्यसलाई चिन्दिनँ भन्छौ तिमी? राम राम राम, तिमी गलत गर्ने त कोही चिन्दै रहेन रहेछौ नि होइन? त्यसले गलत गरिस् तँलाई पार्टीले कारबाही गर्छ भनेर भन्न सक्यो? तिमीले फुकेको आगो हो यो, सरकारले ख्वात्त पारेर देखाइदिएर निभाएर छोडिदियो। तिमीलाई सेक्न मन थियो होइन यो आगोमा? सेकिन्छौ अर्कालाई सेक्न खोज्दा खोज्दै फेरि। हिजो रवि लामिछाने, बालेन शाह, त्यसपछि कुलमान घिसिङलाई चुनाव अगाडि सेक्न खोज्दा खोज्दै आफै ख्वात्त डढाएर जनताले 3 सिटमा गाडिदिए, ला यहीँ बस्न चाहिँ भनेर। अब अरू कति बोल्छौ नि, कति बोल्छौ? ऐनामा गएर हेर न एकचोटि तिम्रो अनुहार, तिमीले लेखेका पोस्टहरू हेर, तिम्रा बोलीहरू हेर। राम राम राम, बोल्न लाज हुँदैन मान्छेलाई, अझै भोग्दैछ यार यो मान्छे, तेरीमा बेइज्जती। तिमीलाई इतिहासमा पहिलोचोटि तिमीले बोलेको राई लिम्बूलाई भोट दिन्छन् र बालेन शाहले भनेर। आजसम्म जातले यो मान्छेलाई भोट दिन्छ, यो नेतालाई भोट दिन्छ भनेर कुनै पनि नेताले बोलेका छैनन्, तिमी पहिलो व्यक्ति हौ। त्यही भएर यी 3 सिटमा गाडेको। प्रधानमन्त्री त 50 जुनीमा पनि हुँदैन तिमी प्रधानमन्त्री, म लेखेर दिन्छु, सकिगयो नि, म लेखेर दिन्छु हो प्रधानमन्त्री। अरे धरान जस्तो शान्त ठाउँले सबैजना मिलेर बसेको त्यति धार्मिक ठाउँले वहाँनिर लडाइँ गराउन आँटिसकेको छ, बेइज्जती भुकेर बस्छ अझै। त्यो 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 मुस्लिमलाई झ्याम्की झ्याम हान्न सक्दैनौ गालामा? देखेन त्यसलाई के भनेर बोलेकी छे? गलत गर्ने त तिमी कोही चिन्दै चिन्दैनौ। काठमाडौँको सुकुम्बासीका नाममा इन्द्र चामलिङ 3वटा 4वटा घर भएकोलाई कहाँ चिन्छौ र तिमी त? हिजो तिमीलाई डडेलामा बोकेर हिँड्ने मान्छेलाई भोलि केही गलत गरे पनि चिन्दैन, किनभने गलत गरेको हो, उकासेको तिमीले हो, भुक्नु पर्दैन धेरै, तिमी साह्रै धेरै नाङ्गिएको छौ, योभन्दा बढी कति नाङ्गिन्छौ र? फोहोरी सोच भएको मान्छे।
पाँचौँ ठुलो राष्ट्रिय दलको रूपमा चाहिँ नि स्थापित गर्यौँ।
आहा, सुन्दा कस्तो खतरा सुनिन्छ है। ओहो, पाँचौं राष्ट्रिय पार्टीको उसमा स्थापित गर्यो भनेर। दाजु मेरो कानै पवित्र भयो। होइन, तिम्रो कुरा सुनेर निशानेलाई एउटा कुरा याद आयो नि। गाउँमा एउटा दाइले खालि जतिखेर नि छोराको तारिफमा मेरो छोरा त ठड भयो ठड भयो भन्थ्यो।
अनि त्यसपछि हामी 4-5 जना साथीहरू मिलेर ओहो कस्तो ट्यालेन्ट छोरो रहेछ भनेर हामी स्कुल गयौँ। लास्टमा क्लासमा गएर हेर्दा त 3 जना विद्यार्थी।
यो मेरो भिडियो चाहिँ न्युज 24 का पत्रकार वीरेन्द्र जैरुसम्म चाहिँ सबैले सेयर गरेर पुर्याइदिनु होला। जैरुज्यू, तपाईँको जबदेखि हर्क साम्पाङको विषयमा बोलेका कुराहरू आए, हामी सबै जनताले मन परायौँ, सेयर गऱ्यौँ, तर हर्क साम्पाङलाई त्यो कुरा मन परेन। उहाँले धेरै कुराहरू तपाईँको विषयमा खण्डन गर्नुभएको छ। यो फलानु यस्तो रहेछ, उस्तो रहेछ, कुनै पार्टीबाट परिचालित पैसा खाएर बोल्ने खालको पत्रकार हो, बिकाउ पत्रकार हो। यदि म गएर एउटा इन्टरभ्यू दिएँ भने उसले पत्रकारिता नै छोड्छ, बोल्नै नसक्ने गरी मैले एन्सर दिन्छु, खै मलाई किन बोलाउँदैन, बोलाओस्, ह्यान त्यान भन्ने कुरा गर्नुभयो। ढुङ्गा बोक्ने विषयदेखि लिएर अब उहाँका तर्कहरू हामीलाई जान्नु सुन्नु पनि छैन, उहाँको अहमता सारा नेपालीलाई थाहा छ। तर यो पनि भ्रम नहोस् कि मैले गरेँ भने सबै कुरा हुन्छ भन्ने उहाँले भ्रम छरिरहनु भएको छ। यो भ्रम चिर्न जरुरी छ। जसरी हिजो झापामा उहाँले मैले समीर तामाङको विषयमा एउटा मात्र भाषण गरिदिएँ भने उहाँ समीरले जित्छ, म सबलाई हराइदिन सक्छु, त्यो अहमता छ नि। र देशमा भएका राम्रा कुरालाई मैले गरेको, नराम्रा कुरामा सरकार कहाँ छ, सरकार कहाँ छ, यस्तो यस्तो असफल ह्यान त्यान, मेरो भिजनमा नहिँडे असफल ह्यान त्यान, यो चाहिँ दुनियाँलाई थाहा भएको कुरो। उहाँलाई जनताले कुनै पनि अस्तित्वले हेर्दैनन्, त्यो पनि हामी जान्दछौँ। तर प्रश्न आयो एउटा पत्रकारको पत्रकारिता र इमान्दारिता। के तपाईँ बिकाउ पत्रकार हो? के तपाईँ बिकेर त्यो कुरा भन्नुभएको थियो? के उहाँले लिएको एउटा इन्टरभ्यू मात्र दिनुभयो भने तपाईँले पत्रकारिता छोड्नुहुन्छ? तपाईँको पत्रकारितामाथि उहाँले च्यालेन्ज गर्नुभएको छ। हामी एकचोटि उहाँसँगको अन्तर्वार्ता हेर्न आतुर छौँ। कृपया उहाँलाई बोलाइदिनुहोस् र तपाईँले लिएको अन्तर्वार्ता हामी हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ। उहाँसँग त्यस्तो तथ्य सत्य के रहेछ, तपाईँको पत्रकारिता नै छोड्ने गरेर दिने अन्तर्वार्ता एकचोटि बोलाइदिनु हुन अनुरोध गर्नको लागि यो भिडियो बनाएकी हुँ। उहाँसँग अन्तर्वार्ता लिइदिनु होला र यस्ता प्रश्न गर्नुहोला जति तपाईँले भन्नुभएको थियो यथार्थ सत्य हुन्, सारा नेपालीले जानेकै छन्। तर उहाँले आफ्नो कमी कमजोरी कहिले जीवनमा स्वीकार्नु नै हुन्न। यदि स्वीकार्नुहुन्थ्यो भने आज उहाँले गरेका पोस्टमा 99% नेगेटिभ कमेन्ट हुन्थेनन्। त्यसैले कसैलाई यो बोल्ने अधिकार पनि छैन कि यो बिकाउ पत्रकार हो। उहाँले भन्न त रासोपा समर्थकलाई सरकारले पैसा दिएर किनेर साइबर स्यालहरू पालेको छ भन्ने आरोप पनि लगाउनु भएको छ। यदि उहाँले यो कुरा प्रमाणित गर्न सक्नुहुन्छ भने म जिन्दगीभर हर्क साम्पाङकोमा हलिबस्नेछु। म जतिको कट्टर समर्थक रासोपाको सायद कोही होला। खै मलाई त कसैले एक रुपियाँ दिएको पनि छैन, उल्टै मेरो समय मेरो कुराहरू सकिरहेको छ। तर देश बन्नुपर्छ भन्ने उद्देश्यले हामी हाम्रो आवाज बुलन्द गर्छौँ, किनभने हामी जान्दछौँ अहिलेको सरकार पछाडि को कति कुन उद्देश्य लिएर पछि लागेका छन् भन्ने कुरा हामी स्पष्ट जान्दछौँ। एउटा सचेत नागरिकको हैसियतले गलतलाई गलत र सहीलाई सही भन्ने ल्याकत हामी राख्छौँ। त्यसैले एउटा विनम्र अनुरोध के हो भने हर्क साम्पाङको यो अहमता एकचोटि तपाईँले ल्याएर इन्टरभ्यू लिइदिनु होला भन्ने आग्रह हो। त्यसपछि तपाईँले पत्रकारिता छोड्नुहुन्छ या उहाँले राजनीति छोड्नुहुन्छ, त्यो पनि मलाई हेर्नु मन छ। त्यसैले यो आग्रह हो, सबैले उहाँसँग यो पुऱ्याइदिनु होला। सबै बिकाउ हुँदैनन् भन्ने कुराको पनि प्रमाण दिनु होला। यदि उहाँले तपाईँका पुरै भिडियो हेर्नुहुन्थ्यो भने सायद यो बोल्नुहुन्थेन, किनभने तपाईँले समसामयिक विषयमा स्पष्ट रूपले सबैको निम्ति भन्नुभएको छ। राज्यमा भएका व्यतिथि विसङ्गतिलाई तपाईँले उजागर गर्नुभएको छ, त्यहाँ कोही पनि बाँकी छैन, त्यो सत्य पनि हो, हामी स्वीकार्छौँ। तपाईँ जतिको जुझारु पत्रकार हुनु भनेको देशको लागि गर्वको विषय हो। तर यदि कसैले यस्तो खालको लालछाना लाएर अफवाह फैलाउँछ भने यो कुराको खण्डन गर्नु पनि तपाईँको उद्देश्य हो, तपाईँले गर्नुपर्छ। यति आग्रह हो, एकचोटि उहाँलाई इन्टरभ्यू लिइदिनु होला र तपाईँको पत्रकारिता छोड्नुहुन्छ उहाँ, चाहे उहाँले नाक काटेर हेर्नुहुन्छ, यो दुईटा चाहिँ हेर्नुपर्नेछ।
हर्क साम्पाङले वीरेन्द्र जैरुलाई आफू विरुद्ध पैसा खाएर बोलेको आरोप लगाएका छन्। साथीहरू, वीरेन्द्र जैरुले एउटा न्युज बनाएका थिए, हर्क साम्पाङलाई कडा प्रहार गरेका थिए कि हर्क साम्पाङ कुनै टिप्पणी गर्न लायक पात्र होइनन् भनेर उनले भनेका थिए भने हर्क साम्पाङको धेरै पोल खोलेका थिए उनले। भनेपछि हर्क साम्पाङ हिजो लाइभ आउँदै, हिजो राति लाइभ आउँदै उनले भनेका छन् कि वीरेन्द्र जैरु हो कि के खैरू भन्ने मान्छे मेरो विरुद्धमा कसले दिएको पैसा खाएर चाहिँ मेरो विरुद्धमा बोलेको छ भनेर भनेका छन्। यो हर्क साम्पाङलाई लागेको ठुलो रोग मध्येको एउटा रोग यो हो साथीहरू। उनी विरुद्ध बोल्नै हुँदैन, उनको आलोचना गर्नै हुँदैन, कसैले पनि गर्नु हुँदैन, जसले पनि जय जयकार गरिदिनु पर्ने। तपाईँले कहिले बालेन शाहको आलोचना गर्ने मान्छेको बालेन शाहले उत्तर दिएको थाहा पाउनु भएको छ? यस्तो होइन, उस्तो होइन, मैले गरेको छैन, त बदमास होस्, यसले पैसा खाएर बोल्यो, यो विदेशी दलाल हो, यस्तो भनेको देख्नु भएको छ? रवि लामिछाने विरुद्ध बोल्ने मान्छेको विरुद्धमा रवि लामिछाने कहिले चाहिँ उत्रेको यस्तो उस्तो भनेको देख्नु भएको छ? तपाईँले कहिल्यै पनि देख्नु भएको छैन, किनकि उनीहरू आफ्नो काममा विश्वास गर्छन्, आफ्नो कर्ममा विश्वास गर्छन्। अरूले के भन्छ, अरूले के भन्यो, अरूले कस्तो खालको आरोप लगायो, जब कुनै मान्छेले केही गलत गरेकै छैन भने कसैले आरोप लगाउँदैमा कुनै मान्छे आत्तिँदैन क्या। मलाई कुनै मान्छेले केही नाना थरी आरोप लगाउँछ भने म बिना कारण आत्तिन जरुरी नै छैन। यदि मैले गलत गरेको छैन, यदि म सही बाटोमा छु भने मलाई बालै लाग्दैन त्यो कुरा। तर जब जब म डगमगाउँछु, जब जब कसैले गरेको आलोचनाबाट म तर्सिन्छु भने बुझ्नुहोस् त्यहाँ गडबडी छ अथवा त्यो वास्तविकता हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ क्या। नत्र आलोचनादेखि नेता डराउने कोही पनि हुँदैन। यसरी आलोचना गर्नै नहुने त केपी शर्मा ओली पनि थिएन, उनलाई बालै लाग्थेन कसैले आलोचना गरेको। अब हर्क साम्पाङ त्यस्ता पात्र हुन्, आफ्नो पक्षमा आएका जनजाति अथवा बाहुन पनि आफ्नो पक्षमा आएका जनतालाई जनता भन्ने, तर आफ्नो विरुद्धमा जो छन्, आफ्नो पक्षमा नआएका जनता जति छन् तिनीलाई जनता नै मान्दैनन्। ती नेपाली जनता नै होइनन्, ती विदेशी दलाल हुन् अथवा विदेशी एजेन्ट हुन्, बालेन शाहले पैसा दिएर राखेका मान्छे हुन्, त्यस्तो भन्छन् क्या। यहाँ जतिसुकै राम्रो मान्छे भए पनि हरेक मान्छेका समर्थक हुँदैनन् र सबै घृणा गर्ने मान्छे पनि हुँदैनन्। हरेक मान्छेलाई समर्थन गर्ने मान्छे पनि हुन्छन् र घृणा गर्ने, आलोचना गर्ने मान्छेहरू पनि हुन्छन्। तर नेता भइसकेपछि सबै मान्छेलाई एक्सेप्ट गर्न सक्नुपर्छ, सबै मान्छेलाई एक्सेप्ट गर्न सक्नुपर्छ। जो आफ्ना पक्षमा छैनन् ती पनि जनता हुन् भन्ने त्यो खालको सोच हुनुपर्छ। तर हर्क साम्पाङको सोच यस्तो छैन। आफ्नो बारेमा गुणगान गाउने मात्रै जनता हो, त्यो चाहिँ सही पात्र हो। तर आफ्नो आलोचना गर्ने, कसैले सत्य ओकल्दिहाल्यो भने हर्क साम्पाङलाई यति पोल्छ, यति पोल्छ, त्यसको कुरै नगरौँ। उनलाई केही उस्तै पऱ्यो भने मेरो भिडियो पनि उनी समक्ष पुग्यो भने ए मेरो भिडियोको रिप्लाई दिन थालिहाल्छन् उनले। उनी त्यस्तो मान्छे छन्, आलोचना पच्याउनै सक्दैनन्। उनलाई राम्रै भनिदिन पर्यो, गुणगान गाइदिनै पर्यो, उनले जस्तो भए पनि बढाइ चढाइ गरिदिनु पर्यो। त्यति भयो उनी मक्ख हुन्छन्, खुसी हुन्छन्। मेरो भिडियो पनि उनले सेयर गरिहाल्छन्। तपाईँले देख्नु भएको छ होला, कैयौँ बालेन शाहलाई गाली गरेका भिडियो उनले सेयर गर्छन्। मेरो भिडियो पनि सेयर गर्न बेर लाउँदैनन् यदि मैले चाहिँ गुणगान गाएर भिडियो हाल्ने हो भने। तर आलोचना गर्ने बित्तिकै कसको पैसा खाएर बोल्यो, यो विदेशी दलाल हो, उनको विषयमा आलोचना गर्नै हुँदैन। वीरेन्द्र जैरुलाई पैसा खाएर बोलेको आरोप लगाएका छन् र यदि मेरो इन्टरभ्यू लिने हो भने म भोलिपल्टदेखि पत्रकारिता नगर्नेसम्म बनाइदिन्छु भन्ने धम्की समेत दिएका।
म हिजोबाट उहाँ पत्रकारको त बिग फ्यान भयो नि साथीहरू, को को हुनुभयो? मजाको कस्तो असली पत्रकारिता गर्न जान्नुभएको यार। अब हर्केका हली र हर्केका कुल्लीहरू त्यो छाडा कमेन्ट गर्न आउँछ ल, नभोगी बस्छ है। तेरो बाउको गाँड उतार्दिया यार कसम। उहाँ पत्रकार जैरुजी लभ you यार, कस्तो मिठो कमेन्ट गरिसक्यो क्या हजुरले, सिधा कुरा जनतासँग। म त अब भोलिदेखि जहिले हेर्छु है। को को खुसी हुनुहुन्छ सक्दो कमेन्ट्स गर्नु न, कति बिग फ्यान भयो यार म हिजोबाट त एकदम भेटेँ भने त कसम म हजुरलाई खादा मालाले यति सम्मान गर्नेछु नि, पवित्र फुलका मालाले वर्षा पार्नेछु यार कसम। कहाँ भेट्ने होला, डिनर खाना पाइने हुन्थ्यो उहाँसँग बसेर गफ गर्न। के छ हो हर्केका हलीहरू, कहाँ छस् तँहरू? पल्लो भित्तामै पुऱ्याएछन् है। कति मजा आएको क्या, कति मजा आएको क्या, यतिको दिनुपर्छ क्या। कोही कोही पास्टरहरू भुकेको थियो, मजा आयो। कस्तो मिठो क्या, कस्तो मिठो, लाइभमै आएर भन्न पर्यो, गाँड उतारेछन् यार वीरेन्द्र जैरु, लभ you है।
अचम्म छ साथीहरू, बालेन शाहलाई चाहिँ प्रधानमन्त्री पदबाट पहिला केपी शर्मा ओलीलाई कसरी चाहिँ लखेटिएको थियो, अब पनि बालेन शाहलाई त्यसरी नै लखेट्ने भनेर 7वटा दलले चाहिँ गठबन्धनको घोषणा गरेछन् साथीहरू। कस्तो अचम्म छ हैन सुन्दाखेरि। प्रधानमन्त्री बालेन शाह विरुद्ध आन्दोलन गर्न 7 राजनीतिक दलहरूले मोर्चाबन्दी गरेका छन्। उक्त मोर्चाबन्दीमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल, डाक्टर सीके राउतको जनमत पार्टी, प्रभु शाहको आम जनता पार्टी, जनधर शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीका साथै नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी र बहुदलीय एकता पार्टी नेपाल आबद्ध रहेका छन्। मोर्चाको औपचारिक घोषणा आगामी साउन 23 गते काठमाडौँको एक होटलमा आयोजना गरिने कार्यक्रम मार्फत गरिने भएको छ भनेर चाहिँ समाचार आएको रहेछ। बालेन शाहलाई चाहिँ सत्ताबाट हटाउनका लागि यी दलहरूले गठबन्धन गरेका रे साथीहरू। यी अपराधी दलहरूलाई तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला साथीहरू। धन्यवाद।
हर्क साम्पाङको पार्टीभित्र ठुलो हलचल भएको छ साथी हो, विस्फोट हुनेसम्मको हलचल भएको छ हर्क साम्पाङको पार्टीमा। हर्क साम्पाङले हिजो स्ट्याटस मार्फत जानकारी दिनुभएको थियो, क्युआरटी विघटन गरी सुरक्षा विभाग गठन गर्ने भनेर हर्क साम्पाङले स्ट्याटस मार्फत जानकारी दिनुभएको थियो। हर्क साम्पाङले त्यो जानकारी आफ्नो फेसबुक मार्फत दिइसकेपछि क्युआरटीका सदस्यहरू 34 जना सदस्यहरूले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएको छ। श्रम संस्कृति पार्टीको क्युआरटी विघटन गरी सुरक्षा विभाग गठन गर्ने सम्बन्धमा पार्टी अध्यक्ष हर्कराज राईबाट फेसबुक मार्फत सार्वजनिक गरिएको घोषणाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ 34 जना सदस्यहरूले। हर्क साम्पाङको यो एकलौटी शासन जस्तो भइरहेको छ त्यो पार्टी, होइन? हर्क साम्पाङको प्राइभेट कम्पनी जस्तो भइरहेको छ त्यो पार्टी, हर्क साम्पाङको एउटा क्लब जस्तो भइरहेको छ त्यो पार्टी। त्यहाँभित्र प्रश्न भित्रभित्र गुम्सिएर बसिरहेका छन्। त्यो पार्टीका मान्छेहरूले हर्क साम्पाङलाई कुनै पनि प्रश्न गर्न सक्दैनन्। यदि हर्क साम्पाङलाई प्रश्न गर्ने कसैको हिम्मत छ भने त्यो पार्टीबाट निष्कासन, सिधै हर्क साम्पाङले फेसबुक मार्फत स्ट्याटस लेखेर त्यो पार्टीमा निष्कासन गरिदिन्छन्। तर हिजो क्युआरटीका सदस्यहरूले प्रेस विज्ञप्ति निकाल्दै हर्क साम्पाङलाई ध्यान आकर्षण गराउनु भएको छ। श्रम संस्कृति पार्टीको हामी क्युआर टिमको जिम्मेवारीमा आबद्ध थियौँ। पार्टीको विधान र जिम्मेवारी अनुसार हामीले आफ्नो क्षमता, ज्ञान तथा समय र सम्पत्तिको क्षेत्रबाट अधिकतम योगदान दिएका थियौँ। यस सन्दर्भमा हामीसँग कुनै सरसल्लाह वा छलफल नगरी हामी आबद्ध रहेको टिम विघटन गरी विधानले व्यवस्था नगरेको सुरक्षा विभाग गठन गर्ने घोषणा गर्नु विधान विपरीत तथा अलोकतान्त्रिक कदम हो। त्यसैले यो विधान विपरीत अलोकतान्त्रिक कदम रोक्न हाम्रो स्पष्ट माग छ। यदि उक्त गैर कानुनी तथा विधान विपरीत कार्य नरोकिएमा हामी क्युआरटीलाई पुनर्गठन गर्नेछौँ र पार्टीलाई विधान, विधि र लोकतान्त्रिक मूल्य मान्यता अनुसार सञ्चालन गराउने अभियानमा सक्रिय हुने सबैलाई जानकारी गराउँदछौँ। साथै पार्टीभित्र रहेका विसङ्गति, स्वेच्छाचारिता तथा विधान विपरीत गतिविधिको भण्डाफोर गर्दै पार्टी शुद्धिकरण अभियान सञ्चालन गरिने जानकारी समेत सम्बन्धित सबैमा गराइन्छ भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको थियो हिजो। आमामामा साथी हो, हर्क साम्पाङको पार्टीभित्र बम विस्फोटन हुनेवाला छ साथी हो, होइन? त्यहाँभित्र गुम्सिएर बसेको आवाजहरू अब विस्फोटन हुनेवाला छ। त्यसैले अब केही दिनपछि ठुलो न्युजहरू, ठुलो खबरहरू आउनेवाला छ हर्क साम्पाङको पार्टीबाट। बेलैमा हर्क साम्पाङले आफ्नो टिमभित्रको मान्छेहरूलाई चाहिँ सम्हालेर सुधारेर लैजान सक्नु भएन भने हर्क साम्पाङले पनि ठुलो मूल्य चुकाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ साथी हो।
जहिलेदेखि बालेन सरकार आएको छ साथी हो, तपाईले विचार गर्नुभएको होला स्थानीय तह र प्रदेश सरकारको इन्भल्भमेन्ट जनतासँग प्रत्यक्ष एकदमै डिस्टान्स भएको छ है। अहिले के भएको छ भन्दाखेरि जनताले हरेक चिजहरू सिधै केन्द्र सरकार, बालेन सरकारबाट माग्ने र मन्त्रीहरू पनि सिधै फिल्डमा खट्ने अहिले स्थिति भएको छ। अब यसले के प्रुभ गर्छ भन्दाखेरि जनताको विश्वास भनेको स्थानीय तह र प्रदेश सरकारभन्दा पनि अहिले केन्द्र सरकारमाथि धेरै छ। किनभने जनताले हरेक मागहरूमा पनि केन्द्र सरकारलाई भनिरहेछन् र केन्द्र सरकार पनि तपाईको लेभलमा हैन, जुन लोकल लेभल हुन्छ स्थानीयमा आएर त्यसपछि त्यो चिजहरूको सोल्भ गर्ने कोसिस गरिरहेछ। र यसमा अर्को रोल के गरिरहेछ भन्दाखेरि स्थानीय तह र प्रदेश सरकार त अहिले पहिलेका पार्टीहरूको छन्, सो यिनीहरूले जसरी भए पनि केन्द्र सरकारलाई कसरी बदनाम गर्न सकिन्छ त्यो खेलामा छन्। तर यहाँ उल्टो भइरहेछ, उल्टो गेम के भइरहेछ भन्दाखेरि स्थानीय तह र प्रदेश सरकार टाढा भइरहेछ र केन्द्र र जनताको रिलेसन स्ट्रङ हुँदैछ क्या, जति गुनासो भए पनि। किनभने हाम्रो जहिले पनि एउटा के कन्सेप्ट हुन्छ भन्दाखेरि हामी कुनै पनि कुरा त्यो व्यक्तिसँग राख्छौँ जो व्यक्तिमाथि हाम्रो एक्सपेक्टेसन हुन्छ कि यसले पुरा गर्छ। सो अहिले जनताको बिस्तारै केन्द्र सरकारमाथि मात्रै एक्सपेक्टेसन छ। सो केन्द्र सरकारलाई मात्रै यिनीहरूले क्वेसन्स गरिरहेछन् र केन्द्र सरकार पनि फिजिकली त्यो ठाउँमा आएर प्रेजेन्ट भएर त्यो चिजको सोलुसन गर्ने कोसिस गरिरहेछ साथी, कोसिस गरिरहेछ साथी हो।
धरानको हाम्रो उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँ धेरै राम्रो धेरै काम गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यही धरानमै हुनुहुन्छ माननीयज्यू, उहाँले धर्म विरुद्ध देशमा लडाइँ गर्न सोच्नु भएको छ। रबिना खातुनलाई उहाँले बेज लगाइदिनु भयो, अहिले चिन्दिनँ भन्नुभयो। आफ्नो मान्छेलाई, आफ्नो सदस्यलाई नचिन्ने तपाईँ कस्तो मान्छे होला? तपाईँ त्यस्तो हुनुहुँदो रहेछ। जब रबिना खातुनले देशमा लडाइँ गर्न भनिरहेको थिइन्, मुस्लिम र मङ्गोलले लडाइँ गरौँ हिन्दूसित भन्दाखेरि तपाईँले चिन्नु भएको थियो। अहिले गल्ती बोलिन् भनेर चिन्नु भएन। त्यस्तो पनि होइन, चिन्नुपर्छ र गल्ती गरेको काममा हर्काउन पर्छ। जति धरानमा उपमेयरज्यू हुनुहुन्छ नि, उहाँ जस्तो राम्रो कोही पनि छैन। चाहे तपाईँहरू रिसाउनुहोस् चाहे खुसाउनुहोस्, यति स्ट्रङ र यति राम्रो हुनुहुन्छ। उपमेयरलाई बोल्न दिएको थिएन नि उ बेला। अहिले को राम्रो रहेछ भन्दा त हामीले थाहा पायौँ उपमेयरज्यू राम्रो।
हाम्रो बालेन सरकार राजीनामा दे भन्ने हर्क साम्पाङको फेरि यति ठुलो खुलासा साथीहरू, त्यो पनि आफ्नै पार्टीभित्रबाट, आफ्नै श्रम संस्कृति पार्टीभित्रबाट, जसले सधैँ श्रम गर्न जान्छ उहाँकै मुखबाट। ल सुन्नुहोस् त,
अब त म पनि कन्फर्म भएँ साथीहरू, हाम्रो हर्क साम्पाङजी भनेको चाहिँ नि साँच्चै पास्टर अनि त्यहाँदेखि दलाली होइन, चन्दा उठाएर खाने, राई लिम्बूको मात्रै नेता होइन, अरूलाई चाहिँ वास्तै नगर्ने नहेर्ने, राई लिम्बूलाई मात्रै काखी चेप्ने, जागिर राई लिम्बूलाई मात्रै दिने भन्ने कुरा चाहिँ म अब कन्फर्म भएँ क्या।
भिडियोलाई सक्दो सेयर गर्नु होला साथीहरू। भिडियो बनाउन मन त थिएन, अब फेरि यस्तै यस्तै भिडियो आइहाल्छ, के गर्ने?
गृहमन्त्री सुदन गुरुङको कडा चेतावनी, साम्प्रदायिक द्वन्द्व फैलाउनेलाई कडा कारबाही गरिने। साथीहरू, गृहमन्त्री सुदन गुरुङले धर्मका नाममा साम्प्रदायिक सद्भाव भड्काउने, हिन्दू मुस्लिम समुदायबीच मनमुटाव सिर्जना गर्ने तथा भ्रामक सूचना, फेक न्युज फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने प्रयास गर्ने जो कोहीलाई पनि कानुन अनुसार कडा कारबाही गर्ने चेतावनी दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री गुरुङले नेपाल बहुधार्मिक, सांस्कृतिक र सामाजिक सद्भावमा आधारित राष्ट्र भएको उल्लेख गर्दै यस्तो सद्भाव बिगार्ने कुनै पनि गतिविधि राज्यलाई स्वीकार्य नहुने स्पष्ट पनि पारेका छन्। उनले धर्मको आडमा समाजमा विभाजन ल्याउने, साम्प्रदायिक तनाव सिर्जना गर्ने तथा झुटा र भ्रामक सूचना फैलाएर अशान्ति मचाउने व्यक्तिलाई कानुनको दायरामा ल्याउने पनि बताएका छन्। यस्ता गतिविधिमा संलग्न जो कसैलाई पनि कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गर्न राज्य अलिकति पनि पछि नहट्ने पनि जानकारी दिएका छन्। हामीलाई रोक्ने चेष्टा नगर्नुहोला, गृहमन्त्री गुरुङले आफ्नो सन्देशमा उल्लेख गरेका छन्। पछिल्ला दिनमा सामाजिक सञ्जालमा विभिन्न विषयलाई लिएर भ्रामक सूचना तथा साम्प्रदायिक तनाव बढाउने सामग्री फैलिएको भन्दै चासो बढिरहेका बेला गृहमन्त्रीको यो चेतावनी आएको छ। सरकारले धार्मिक सद्भाव, सामाजिक एकता र सार्वजनिक शान्ति कायम राख्नका लागि उक्साहटपूर्ण गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने पनि जनाएको छ। साथीहरू, यो गृहमन्त्रीको एक्सनलाई लिएर, गृहमन्त्रीको यो एउटा सूचनालाई लिएर, सन्देशलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? गृहमन्त्री सुदन गुरुङलाई के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला र भिडियो मनपर्छ भने सेयर पनि गर्नुहोला। हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर पनि नियमित रूपमा जोडिनुहोला। धन्यवाद।
तिमीले एकदमै ठुलो गल्ती गर्यौ नि गृहमन्त्री सुदन गुरुङ दाई, तिमीलाई थाहा छ के गल्ती गर्यौ भने तिमीलाई थाहा छ? तिमीले एकदमै ठुलो गल्ती गर्यौ। जनताको घर घरमा गयौ, जनताको समस्या बुझ्यौ। गृह मन्त्रालयमा चिया चुस्की खाँदै बस्नु पर्थ्यो। 77वटा जिल्लाको सिडिओलाई फोन कलबाट त्यहाँबाट घुस्ली, त्यहाँबाट घुस्ली, त्यहाँबाट घुस्ली, अनि मेरो ब्रिफकेस भरि पैसा भरेर म भएको ठाउँसम्म ले भन्नु पर्थ्यो। किन नभनेको? किन जनताको घरमा गएको? जनताको घरमा गएकै कारणले गर्दा आज तिमीलाई यस्तो दोष लगाइरहेको छ। धेरै गलत गर्यौ तिमी। एउटा जनजातिको छोरो गृहमन्त्री भयो, त्यसैले यहाँ तपाईँलाई गिराउन खोजिरहेको छ। गृहमन्त्री भएको कारणले गर्दा तपाईँलाई गिराउन खोजिरहेको छ। आज जनताको घर दैलो कार्यक्रममा एक्लै गाडी चलाएर आफै हिँडिरहेको छ। हिजोको दिनमा गृहमन्त्रीहरू त्यसरी मजाले गृह मन्त्रालयमा बस्थ्यो नि त, केन्द्रमा बसिरहन्थ्यो। तपाईँ जस्तो काम गर्दैन थियो, तपाईँ जस्तो हिँड्दैन थियो, तपाईँ जस्तो घुम्दैन थियो, तपाईँ जस्तो जनताको घरमा गएर सम्झौता गर्दैन थियो। तिनीहरू चाहे मान्छे मरोस्, चाहे डरोस्, चाहे जेसुकै गरोस्। हिजोको दिनमा मान्छे नडरेको हो, हिजोको दिनमा आन्दोलनमा मान्छे नमरेको हो, मरेको हो नि, तर कसैले देखेको थिएन। तर आज गृहमन्त्री सुदन गुरुङ दाई पुगेकै कारणले गर्दा आज विरोध गरिरहेको छ। एउटा जनजातिको छोरो गृहमन्त्री हुँदै गर्दाखेरि यिनीहरूको चाकमा चुर्ना परेको छ। यसो गर्नु हुँदैन थियो गृहमन्त्री दाई, तिमीले गर्यौ, राम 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 राम, सत्य नै भयो। यहाँनिर यति चाकमा चुर्ना परेको छ, यिनीहरूलाई उठीबास लागेको छ। यिनीहरूको सत्ता पावर कुर्सी नमिलेकै कारणले गर्दा आज धेरै समस्या भएको छ यिनीहरूलाई। 77वटा जिल्लाको सिडिओलाई फोन गरेर भन्नु पर्थ्यो कि यहाँबाट घुस्ले, त्यहाँबाट घुस्ले, त्यहाँबाट छोड्दे, एयरपोर्टबाट सुन छोड्दे, पैसा आउँछ भन्नु पर्थ्यो। तर भनेनौ, तिम्रो गल्ती भयो, तिमीले काम गर्न जानेनौ। गृहमन्त्री सुदन गुरुङ दाई, तिमीले काम गर्न जानेनौ। काम गर्न सिक्नु पर्थ्यो पहिला पुरानो नेताहरूदेखि। काम गर्न नजानेकै कारणले आज तिम्रो धैर्य लागेर मान्छेहरू यसलाई फाल्नुपर्छ, यसलाई सक्नुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर लागि परेको। तर मा कसम भन्छु, गृहमन्त्री सुदन गुरुङ दाईलाई यदि कसैले केही गरेछ भने मा सबैभन्दा पहिला हामी छौँ। हामी गृहमन्त्री सुदन गुरुङ दाई हामी छौँ, हामी। तिमी नडराउ, तिमी नडराउ, बरु मर्न परेछ भने मरौँला, कुनै समस्या भएन। नडराउ तिमी, तिमी नडराउ, तिमी छिरिकै नडराउ। अहिले जनजातिको छोरो गृहमन्त्री भएको छ। जसुकै गुन्डा बनोस्, नाइके बनोस्, जे बनोस्, जसो कुरै जेसुकै गरोस्, तिम्रो हिजोको दिनमा के थियो होला, तिमीले के गरी पैसा कमायो, के गर्यौ, त्यो तिम्रो ठाउँमा छ।
तर राजनीतिमा आइसकेपछि राम्रो काम गरेको छौ। त्यसैले 3 करोड जनता साथमा नभए पनि 3 करोड मध्ये एकजना म साथमा छु, मा कसम।
पूर्णमा जय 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 माटो। वर्तमान सरकारले भित्रभित्र खुसु खुसु जे पाए त्यो निर्णय नगर्नको निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र धर्मनिरपेक्ष मुलुक, सबै जाति, सबै धार्मिक, सबै संस्कृतिको समानताको निम्ति 17,000 नेपाली नागरिकहरूले हाँसी हाँसी आहुति दिएर।
हो र 17,000 नेपालीले हाँसी हाँसी आफ्नो ज्यानको बलिदान दिएर आहुति दिएर ल्याएको पो हो यो लोकतन्त्र गणतन्त्र भन्ने कुरा त। लाज हुँदैन तिमीहरूलाई बोल्नको लागि? 17,000 नेपालीलाई घरमा पसी पसी थुती थुती लुची लुची कुटी कुटी मारेर जंगलमा फालेर के अरे गिद्धलाई लुच्न दिने तिमीहरू, अनि अहिले आएर भन्ने हाँसी हाँसी ज्यानको आहुति दिएको भन्नलाई लाज हुँदैन भनेको के तिमीहरूलाई बोल्ने बेलामा? अनि अहिले चाहिँ त्यो तराईको घटना साम्य भयो, यो नयाँ सरकारले साम्य बनाउनु भयो, कतिजनासँग मिटिङ बस्नुभयो, वार्ता बस्नुभयो, त्यो पीडितहरूको घरमा गएर न्याय दिन्छु भन्नुभयो, एउटा वचन दिनुभयो। त्यस पछाडि उहाँहरूले के अरे धैर्य धारणा गर्ने शक्ति मिलोस्, हामी छौँ तपाईँको साथमा भनेर उहाँहरूको जति मागहरू थियो त्यो मागलाई पनि अझै बढाएर आफूले अरू एक्स्ट्रा मागहरू थपिदिएर उहाँहरूको ज्यानधनको सुरक्षा गरिदिने, उहाँहरूलाई खान लाउन, त्यस पछाडि रोगी बुवा आमाको औषधि उपचार खर्च फ्री, अनि शिक्षा स्वास्थ्य फ्री भनेर जब उहाँहरूको चित्त बुझाएर यो झगडा साम्य भयो, अनि मुसाको दुलोबाट फुत्त निस्केर लु अब चाहिँ बोल्नुपर्छ है, हामीले रचेको रणनीति जालमा त हामी फेल भयौँ, अब फेरि यो सरकारलाई चाहिँ दबाउनु पर्छ भनेर फेरि सरकारसँग प्रश्न गर्नको लागि अनि के अरे खुसु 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 वार्ता गर्न पाइँदैन, आउन त तिमीहरू वार्तामा बस्नको लागि तिमीहरू आऊ, किन नआएको त? अस्ति त्यो के अरे सदनमा वार्ताको लागि बोलाउँदाखेरि त आएको थिएनौ त माटोको कुनै पनि व्यक्तिहरू त। अनि अहिले चाहिँ खुसु खुसु भयो तिमीहरूलाई, यत्रो दुनियाँ सारा मिडियाहरूले खिचेको कुरा, दुनियाँ पब्लिक भएको कुरा चाहिँ खुसु खुसु हुन्छ तिमीहरूलाई। बोलाउने बेलामा नआउने, उपस्थित नहुने, आइहाल्यौ भने पनि रोइलो मचाउने, अनि यो जात र धर्मको विरुद्धमा, जात र धर्मको के अरे उसमा विपक्षीको बारेमा बोलेर यो आन्दोलन चर्काउने, आन्दोलन गराउने चाहिँ को हो? गाईको मासु काटेर खाना पाउनुपर्छ भनिसकेपछि हो कि होइन यो आन्दोलन सुरु भएको? माइतीघर मण्डलाबाट लखाटिसकेपछि हो कि होइन यो आन्दोलन सुरु भएको? जानकी मन्दिरबाट लखाटिसकेपछि हो कि होइन यो आन्दोलन सुरु भएको? अनि अहिले चाहिँ सबै कुरा साम्य हुँदै गयो, ठप्प हुँदै गयो, अब हामी फेल हुने भयौँ, हामी यो पहिलो परीक्षामै फेल भयौँ भनेर चाहिँ फेरि सरकारको विरुद्धमा बोल्न आएको, लाज हुँदैन? अनि यत्रो दिनसम्म चाहिँ कुन चाहिँ मुसाको दुलोमा पसेर बसेको थियौ तिमीहरू? नाक मुख केही पनि देखिएको थिएन त तिमीहरूको त, सासै फेर्न बिर्स्यौ होला भनेको हामीले त फेरि आएर कराउन थालेछन्। माननीय बनाउँदो उहाँ स्ट्याटस लेखेको लेखै, उता अर्को माननीय बनाउँदो चाहिँ अनि बोलेर खुसु खुसु गर्न मिल्दैन अरे। आउन त सक्छौ भने आओ वार्ता गर्नको।
कसम यो हर्क साम्पाङले श्रमदानको त भद्दा मजाकै बनाएर छाडेको रहेछ कि हैन। यो मान्छेलाई देशको सबै बजेट दिने हो भनेदेखि यो मान्छेले त्यो भए जति बजेट हुन्छ नि सबै अब त्यो मासु भात खुवाएर नै सकाउँछ होला जस्तो मलाई लागेको छ क्या। यहाँ माथि दुईटा झोलुङ्गे पुल देख्नु भएको छ नि तपाईँहरूले हैन। एउटा भनेको हर्क साम्पाङले श्रमदान गरेर अब बनाएको झोलुङ्गे पुल भयो अब दार्चुलामा भनेदेखि, अर्को भनेको मुगु जिल्ला, अब तपाईँहरूलाई अब कस्तो ठाउँ हो भन्ने कुरो अब तपाईँहरूलाई थाहा छँदैछ। त्यहाँमाथि मुगुको पनि एकदमै विकट हुन्छ नि सोरु गाउँपालिकामा बनेको यो झोलुङ्गे पुल हो कि हैन। अब यो दुईटाको लागत सुन्नुभयो भनेदेखि तपाईँहरूले हर्क साम्पाङलाई श्रमपिता भनेर अब पुज्नुहुन्छ होला जस्तो मलाई लाग्न थाल्यो क्या। पुज्नुहुन्छ कि कुट्नुहुन्छ भन्ने कुरो चाहिँ मैले अब त्यो भन्न सक्दिनँ होइन। किन भन्दाखेरिमा यो मुगुको यो सोरु गाउँपालिकामा बनेको झोलुङ्गे पुल भनेको 117 मिटरको यो लामो झोलुङ्गे पुल हो क्या होइन। यहाँनिर कुल लागत भनेको 40 लाखमा चाहिँ अब यो पुल बनेर सम्पन्न भएको छ क्या। यतापट्टि हर्क साम्पाङले बनाएको यो दार्चुलामा कति लाखको पुल हो, यो भनेको 1 करोड 40 लाखको पुल, कति मिटरको भन्दाखेरिमा 67 मिटरको क्या। 67 मिटरको पुल श्रमदान गरेर बनाएको छ होइन। त्यो चाहिँ झन्डै अब डबल अब खर्च आएको छ यतापट्टि 117 को भन्दा। पुलको लम्बाइ हेर्ने हो भनेदेखि हर्क साम्पाङको भन्दा फेरि लगभग अब डबल लामो पुल चाहिँ अब यतापट्टि बनेको छ क्या। अब फेरि हर्कको समर्थकहरूलाई जति बुझाए पनि बुझ्दैनन्। अब यिनीहरू फेरि के भन्दै आउन सक्छन् भन्दाखेरिमा यतापट्टि त अब सरकारले अब लट्ठाहरू सहयोग गरेको थियो होला नि त, अब त्यो भएर सस्तोमा बन्यो भनेर उनीहरू भन्दै पनि आउन सक्छन् क्या। यो पुललाई पनि सरकारले लट्ठाहरू सबै दिएको हो क्या होइन। तर हर्क साम्पाङले अब त्यो खुला आएको छैन क्या, श्रमदान गरेर क्या होइन। त्यो दार्चुलाको झोलुङ्गे पुल साँच्ची नै भनेको 50 लाखमा जस्तो सुकै धेरै खर्च लागे पनि त्यो बनेर सकिन्थ्यो। श्रमदान भनेर त्यहाँ हुन्छ नि त्यसरी त्यो ढोङ अब ढोल फुकेर हिँडिराख्नै पर्थेन क्या। सबै दुनियाँभरको हुन्छ नि विदेशमा काम गर्ने मान्छेहरूसँग श्रमदान भन्दै हुन्छ नि अब देश विकासको लागि अब त्यो पैसा माग्यो गएको छ होइन। त्यहाँ अब दिनभरि उचालेको डल्ला भन्दा धेरै अब मासुको डल्ला अब क्याच खान पाइहालेको छ होइन। अनि त्योभन्दा के चाहियो भनेको क्या होइन। अझै पनि हर्क साम्पाङलाई हामीहरूले श्रमपिता भनेर मानिदिनु पर्ने होला क्या होइन। हेर्नुहोस् त आँखी अगाडि क्या धन्दै डबल पुल अब यतापट्टि बनेको छ लामो, अब धन्दै फेरि आधी खर्चमा अब यतैपट्टि बनेको छ क्या, धन्दै आधी होइन आधीको नै आधी खर्चमा अब यो पुल बनेको छ क्या 117 मिटरको क्या। भनिसके पछाडि अब यो हर्क साम्पाङले अब कस्तो श्रमदान गर्यो भन्ने कुरो तपाईँहरूले यहीँबाट थाहा पाउन सकिहाल्नुहुन्छ होइन। भद्दा मजाक बनाइदिएको छ क्या श्रमदानको, साँच्ची नै भनेको क्या होइन। अझै पनि हाम्रो श्रम पिता हाम्रो हर्क ह ह ह गर्दै हिँडेको देख्दाखेरिमा हाँसो लाग्छ क्या। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है त।
दुर्गा प्रसाई यो पटक सहित 14 पटक पक्राउ परेको छ। रेकर्डको कुरा गर्ने हो, रेकर्ड ब्रेक गिनिज बुकमा नाम लेखाउने कुरा गर्ने हो भने नेपालबाट धेरै पक्राउ पर्ने व्यक्ति खोज्ने हो भने सायद गिनिज बुकमा नाम दुर्गा प्रसाईको लेखिन्छ होला। पक्राउ पर्नुको कारण फेरि एउटै छ, जहिल्यै सामाजिक सद्भावको विपरीतमा बोल्यो, सामाजिक सञ्जालमा अराजक तरिकाले बोल्यो, जनता भड्काउने काम गर्यो, जनता तताउने काम गर्यो, खाली मान्छेलाई उचाल्यो, यस्तै यस्तै कारण मात्रै छ जहिले जेल पर्ने। र जुन सरकार आए पनि दुर्गा प्रसाईलाई जेल नहालेको कुनै सरकारै छैन। पछिल्लो विगत 6-7 वर्षदेखि यता दुर्गा प्रसाईको यही चलिरहेको छ। जुन सरकार आए पनि उनले त्यो सरकार विरुद्धमा बोल्छन् र जनतालाई तताउँछन्, भड्काउँछन् र सामाजिक सञ्जालमा सामाजिक सद्भावभन्दा पर गएर बोल्छन्। उनले हिजो बोलेको मात्रै पुरै भाषण सुन्यो भने यो मान्छेलाई जेल किन नहालेको भन्ने मान्छे हुन्छ। दुर्गा प्रसाईको आफ्नै कट्टर समर्थकले पनि ध्यान दिएर हिजोको मात्रै कुरा ध्यान दिएर सुन्यो भने, त्यो भाषण सुन्यो भने यो दुर्गा प्रसाईलाई किन अहिलेसम्म खोरमा नहालेको भन्ने हुन्छ। दुर्गा प्रसाईको अभिव्यक्ति नै त्यस्तै छ। खै यो दुर्गा प्रसाईलाई के का लागि बोलिरहेको छन्, कि मैले यस्तो बोलेँ भने के हुने हो, मैले के गर्नका लागि बोलिरहेको छन्, त्यो उहाँलाई नै थाहा होला। तर दुर्गा प्रसाईको अभिव्यक्ति हेर्ने हो भने यी मान्छे जेल बाहिर आउनै नपर्ने, भित्रै बस्ने मान्छे हुन्। जहिले सरकारले एउटै कारणले मात्रै पक्राउ गर्छ, त्यो सामाजिक सद्भावभन्दा बाहिर गएर बोले, सामाजिक सञ्जालमा जे पाए त्यही बोले, यही कारण मात्रै देखाएर पक्राउ गर्छ। बस कारण यही छ एउटा।